भन्दा वीरगञ्जमै थुप्रै उद्योग वाणिज्य सङ्घहरू छन्, तर वीरगञ्जमै किन आउनु पर्यो भन्दा नेपालको सबैभन्दा ठुलो केन्द्र उद्योग व्यवसाय र अझ नेपाल सरकारको अहिलेको सबैभन्दा ठुलो ट्रान्जिट आयात निर्यात हुने पोइन्ट, त्यो भएर यहाँ यो अवसर चाहिँ आमन्त्रण भइसकेपछि यो अवसर चुक्नुहुन्न, चुकाउनुहुन्न भन्ने भएरै यहाँ आएको छौँ। तपाईँहरूले धेरै कुरो राख्नुभएको छ। त पहिलो कुरो के हो भने अहिले राजनीतिक परिवर्तन मात्र होइन, यो देशमा भएको सत्ता परिवर्तन भएको छ। हिजोको इतिहासमा तपाईँहरूले हेऱ्यो भने के पाउनुहुन्छ भन्दा ठुल्ठुला राजनीतिक सङ्घर्षहरू भएका छन् र राजनीतिक परिवर्तन भइसकेपछि त्यो यथास्थानमा गएको छ। तर अहिले नेपालमा सङ्घीय गणतन्त्र स्थापना भयो, त्यसका तीन तहहरू छन्, प्रदेश, स्थानीय तह, सङ्घ। यो सत्ता हो, तिनै तहको सत्ता हो। तपाईँ हामीले हिजोको जिल्ला विकास समिति या गाउँ विकास समिति, नगरपालिका यसरी बुझ्यौँ भने त्यो केन्द्रीय उसका इकाइहरू थिए। आज यो सत्ताको रूपमा हुर्किरहेछ। हामीले यसलाई जन्म दियौँ, हुर्काइरहेछौँ र यो हुर्किने क्रममा कहिलेकाहीँ बच्चा के हुन्छ भने धुलो माटोमा उ गर्छ, खेल्छ हेर्नुहोस्, र त्यो कहिलेकाहीँ आमा बुवाले राम्रोसँग हेरचाह गर्न सकेन भने के हुन्छ, त्यो बच्चा बिरामी पनि हुन सक्छ। त अहिले यो सङ्घीयतामाथि विभिन्न कोणबाट आक्रमण पनि भइरहेछ। यो आवश्यक हो कि होइन, यो सफल हुन्छ कि हुन्न? त हामी अहिले यसलाई कसरी सफलतातिर लैजाने भन्नेमा एकदमै लागि परेका छौँ। केही हाम्रा भर्खर जन्मको आमाले बच्चा जन्माउँछ अनि त्यसलाई स्याहार सुसार गर्न केही विधि पुग्दैन, उसका केही समस्याहरू हुन्छ। त अहिले हामीले सायद नेपालको इतिहासमा विश्वमै सबैभन्दा यो 2 वर्षको बिचमा ठुल्ठुला कानुनहरू 300 भन्दा माथि कानुन बनेका छन्। त्यो सायद यो नौलो कुरो होला। त तपाईँले विकासको कुरो गर्नुहुन्छ भने यहाँ भन्ने गरिन्छ के भयो अहिले 2/3 सरकारले के गरेछ? त हामी अहिले राजनीतिक स्थायित्व दिएका छौँ, स्थायी सरकार छ, त्यसको नेतृत्व हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूले गर्नुभएको छ, जो सायदै नेपालको मैले यसो मनोविज्ञान हेरेको छु उहाँको, त्यो खालको उच्च मनोबल भएको मान्छे मैले भेटेको छैन। त यो बिरामी हेर्नुहोस्, तपाईँको अस्ति उहाँको एपेन्साइटिसको अपरेसन भयो, सायद तपाईँ हामीलाई उठ्न धेरै दिन लाग्थ्यो होला, महिनौ दिन हामी रेस्ट भन्थ्यौँ। त आज उहाँ केही दिनमै अस्पतालबाट बालुवाटार पुग्नु भएको छ, तुरुन्तै दोस्रो तेस्रो दिनमै मन्त्री परिषदको बैठक बसाल्नु भएको छ। त यो उच्च मनोबल भएको नेतृत्व हामीले पाएको छौँ। त्यस्तै अहिले जे समस्याहरू छन् त हामीले आर्थिक समृद्धि भनेर भनेका छौँ र सुखी नेपाली भनेका छौँ। त्यो किन भन्यौँ त? त्यो नारा मात्र हो कि दुईटा शब्द हुन् कि वा त्यो भित्र केही लुकेको छ? मैले के बुझेको छु भने यो नेपाललाई निर्माण गर्ने एउटा दर्शन छ त्यो भित्र। त यो आर्थिक समृद्धि भनेको त्यो भित्र सार छ, सार वस्तु त्यो भित्र छ र कसरी नेपालको आर्थिक स्थितिलाई मजबुत बनाउने, त्यसलाई समृद्ध गर्ने, त्यो भएपछि मात्रै के हुन्छ भने सुखी नेपाली हुन सक्छ। तपाईँ बस्ने झोपडी नभइकन अनि हामीले सुखी भन्यो भने त्यो मिल्दैन। त हामीले अहिले हाम्रा स्रोत साधनहरू के के छन् त्यसको पहिचान गरिरहेछौँ। त हामी हाम्रै मन्त्रालय अन्तर्गतको तपाईँको फलाम खानी कसरी सञ्चालन गर्न सकिन्छ भनेर त्यहाँ लागेका छौँ। हामीले पेट्रोलियम पदार्थ कहाँ छ त, बत्ती मात्र बल्ने कि मन्दिरमा त्यो घर घरमा त्यसलाई ल्याउने भनेर दैलेखको हाम्रो पेट्रोलियम उसको सम्भावना भएको त्यो चाहिँ उत्खनन गरिरहेछौँ, परीक्षण गरिरहेछौँ। त त्यस्तै हाम्रा सडकहरू कहाँ कहाँ छन् आवश्यक पर्ने, ती सडकहरूलाई विस्तार गर्ने। त मैले यसो हेरेँ, म केही वर्ष अगाडि यता आएको थिएँ हाम्रो पार्टीकै कामको सिलसिलामा, त्यो सडक जे थियो त्यस्तै छ। त्यो भएर मलाई सबैभन्दा छोएको विषय किन बन्न सकेन, यो कारण के हो भन्ने कुरोमा गहिरोसँग छोएको छ। त म सम्बन्धित मन्त्रालयको मन्त्रीसँग पनि यो विषयमा छलफल गर्छु। त यो भएर हामीले हाम्रो विकासका निमित्त यातायात क्षेत्रमा कहाँ कहाँ पहुँच बनाउनु पर्ने, जस्तो मध्य लोकमार्ग अहिले छिट्टो एकदमै छरितो बनिरहेछ। त हिजोको आँखाबाट तपाईँले हेर्नुभयो भने केही पनि देख्नुहुन्न। त हामी कहिल्यै पनि हरेक विषय समय बदलिरहेको हुन्छ, त स्थिर कुनै चिज पनि छैन, गतिशील छ। तपाईँ हिजो तपाईँको व्यवसाय एक खालको थियो, आज अर्कै छ। त व्यवसायभित्र हामीले बुझ्न खोजेको के हो त मैले भने, यो तपाईँहरू खालि समस्या मात्र नल्याउनुहोस् भने, त्यसको समाधान पनि ल्याउने, ठोस कङ्क्रिट। त्यो भने एउटा बिरामीलाई उपचार गर्दा के हुन्छ भन्दा एउटा सफल डक्टरले त्यति बेला के गर्छ भने उसले डायग्नोसिस गराउँछ, अनि रोग पत्ता लागिसकेपछि उपचार गर्छ। त हामीले यो झोले डाक्टर पनि हुन्छ नि, यसो अन्दाजको भरमा उसले औषधि दिन्छ, कहिलेकाहीँ मृत्यु पनि हुन्छ बिरामीको। त्यो हामी चाहन्नौँ। अहिले डायग्नोसिसको क्रममा छौँ। तपाईँका समस्या कहाँ कहाँ हुन्, के के हुन्, तपाईँहरूले राख्नुभयो। त अनुगमन कसले गर्ने भन्ने आयो, कस्तो अनुगमन गर्ने प्रक्रिया हुन्छ। त मैले के भन्छु भने यहाँ उद्योग व्यवसायी तपाईँ यो देशको नागरिक पनि हो, तपाईँहरू यो देशलाई निर्माण गर्ने कुरोमा सबैभन्दा महत्त्वपूर्ण पक्ष तपाईँहरू हो। त तपाईँहरू आफै अनुगमन गर्नुहोस् आफूलाई। तपाईँको व्यापारमा कमी कमजोरी कहाँ छ, तपाईँको व्यवसायमा के के कमी कमजोरी छ, त्यसले नेपाली जनता तपाईँकै परिवारमा के के असर गर्छ, तपाईँ एकचोटि आत्मसमीक्षा गर्नु। र तपाईँले बजारमा उत्पादन गरेका वस्तुहरू ठिक ढङ्गले दिनुभयो भने अनुगमनको आवश्यकतै छैन। तपाईँ भित्र पनि विपरीत छ भन्ने कुरो बुझ्नुहोस्। जसरी राजनीतिभित्र पनि विपरीत छ, हाम्रो परिवारभित्र पनि विपरीत हुन्छ। त कहिलेकाहीँ हाम्रो परिवारभित्र पनि टसल हुन्छ, त त म म हुन्छ, छलफल बहस अन्तर्क्रियाले फेरि परिवार एउटा ठाउँमा हुन्छ। यहाँहरूले भन्नुभयो, सुझाव दिनुभएको छ, मन्त्री र यो व्यवसायी उद्योगीहरूको बिचमा कहिल्यै राम्रो सम्बन्ध बनेन भन्नु। हामी राम्रो सम्बन्ध बनाउने तपाईँहरूको बिचमा आएका छौँ। त यहाँ बिग्रिनुपर्ने कारणै छैन। यो उद्योग वाणिज्य मन्त्रालयको एउटा पक्ष भनेको महत्त्वपूर्ण पक्ष तपाईँहरू हो। त्यो नभइकन उद्योग वाणिज्य मन्त्रालयको अर्थ हुन्न। आज देशलाई औद्योगिकरण गर्ने भनेका छौँ र हाम्रो प्रधानमन्त्रीज्यूले यो हामीलाई दिएको लाइन हो, निर्देशन हो। र समन्वय, एक अर्कासँग समन्वयकारी भूमिका कसरी खेल्न सकिन्छ, मन्त्रालय मन्त्रालय बिचको समन्वय नहुँदा के के समस्या पैदा भएको छ, त्यसलाई तपाईँहरू राम्रोसँग अध्ययन गर्नुहोस् र एक अर्को मन्त्रालयको बिचमा समन्वय गर्नुहोस् भन्नुभएको छ। त यो नेतृत्वबाट कहीँ पनि समस्या छ भन्ने लाग्दैन मलाई। त हामीले कहिलेकाहीँ आत्मकेन्द्रित स्वार्थमा केन्द्रित भयो भने समस्या पैदा हुन्छ। तपाईँले यो उद्योग व्यवसायलाई नेपालको राष्ट्रको स्वार्थमा केन्द्रित गर्नुहोस् अनि सामूहिक तपाईँ उद्योग व्यवसायीहरूको स्वार्थमा केन्द्रित गर्नुहोस्। त्यो भएपछि त्यहाँ व्यक्तिगत समस्या पैदा हुन्न।
अब मेरो व्यापार फलानाभन्दा राम्रो हुन्छ कि हुन्न भन्नेबाट सोच्नुभयो भने अनि यो नेपाली कल्चर के हो भने एक अर्काको खुट्टा तान्ने प्रवृत्तिले कहीँ न कहीँ हाम्रा समस्याहरू पैदा भएको छ। हामीले के देख्नुपर्छ भने अर्काको जीवनमा आफ्नो जीवन देख्ने प्रवृत्तिको चिन्तनको विकास गरौँ, अर्को मृत्युमा आफ्नो जीवन देख्ने होइन। यही समस्या हो भन्ने लाग्छ मलाई। कहिलेकाहीँ फलानाले यस्तो गरे, फलाना व्यापारी यस्तो भन्ने हुन्छ। हाम्रा बिचमा पनि के हुन्छ भने हामी नेतृत्वलाई के भन्न जान्छ, फलाना कमरेडले त यस्तो यस्तो गरे, त्यो त ठिक होइन भन्छ। त यसले कहीँ न कहीँ तपाईँ हाम्रो समाजलाई अघि बढ्नमा रोकिरहेछ। त यी कुरामा गहन छलफल र अध्ययन गरौँ। त एउटा कुरो अब यहाँ चिनी उद्योगी हाम्रो राजेश नै हुनुहुन्छ, उहाँले केडिया। अब हामीले त्यो साहस गऱ्यौँ नि त तपाईँले धन्यवाद दिनैपर्छ भन्ने लाग्छ। किसानलाई र उद्योगीलाई एउटै ठाउँमा राखेर हामीले ल छलफल गरौँ भन्यौँ। त्यो सायद अरू भए गर्न सक्दैन थियो होला, हामीले त्यो आँट गऱ्यौँ र त्यो छलफलको परिणाम राम्रो निस्क्यो भन्ने लाग्छ मलाई। त यसले हामीलाई छलफलबाट सबै चिजको समस्याको समाधान दिन्छ भन्ने लाग्छ। अर्को के हो भने अब यो कैयौँ हाम्रा व्यवसायीहरू, आयातकर्ताको, उद्योगीहरूका समस्याहरू मैले देखेको छु र मलाई के लाग्छ भने यो हामी केन्द्रित भएर यसैमा बहस गर्छौँ। तपाईँहरूले दिएका हरेक बुँदामा मन्त्रालयमा पुगिसकेपछि एक एक बुँदामा हामी छलफल गर्छौँ। कुनै पनि कानुन के हुन्छ भने त्यो व्यवहारमा लागू गर्नको लागि हुन्छ। त ती कानुनहरू जनताको हितमा, राष्ट्रको हितमा हुँदैन भने त्यो परिवर्तन गर्न बेर लगाउनुहुन्न। हामी हिजोको दिनमा ध्वंस गरेका थियौँ, आज निर्माणतिर लागेका छौँ। त तपाईँ हामी सबै निर्माणतिर लाग्ने हो। त मैले यो सिमेन्ट उद्योगीहरूलाई पनि के भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु भने तपाईँ क्वालिटी दिनुहोस्। यहाँ क्वालिटी घटाउनेतिर केही उद्योगीहरू लागेका छन्, त्यसको गुण घटायो भने त्यो तपाईँले बजारमा एकछिन त सस्तो दिनु होला, तर त्यसको क्वालिटी भोलि जनताले थाहा पायो भने तपाईँको उद्योगमा आगो लगाउन आउँछ। त्यति बेला त्यो बेला के गर्नुहुन्छ, राज्य कहाँ उभिन्छ, तपाईँको सुरक्षा गर्न सक्छै सक्दैन। त यो भएर हामीले हाम्रा उत्पादित वस्तुलाई कम लागतमा गुणस्तरीय कसरी बनाउने भन्ने कुरोतिर हामी ध्यान दिउँ। त अर्को कुरो मैले के भने हो भने अस्ति चिनी उद्योगीहरूसँग किन तपाईँको लागत महँगो भइरहेछ, त्यसको कारण के हो, पछाडि राज्यका के के हुन् समस्या, तपाईँको आफ्नो समस्या के हो? त भारतमा सस्तो छ, पाकिस्तानमा सस्तो छ, तपाईँले आयात गर्ने कुरो गर्नुभएको छ नि, आयात भइरहेछ भनेर, त्यो सायद मैले आयात गरेको छैन होला, तपाईँकै व्यवसायीले गरेको छ कहीँ न कहीँ। किन संलग्न छ त त्यसमा, कहाँनिर हो? त मैले अघि भने नेपाल सरकारले 30% भन्सार लगाउने भन्नुभयो, लगायो, अनि प्रतिबन्ध लगाइदेऊ भन्नुभयो, लगायो। त त्यो प्रतिबन्ध त हटाएको छैन। त्यो नेपालगञ्जबाट कसरी चिनी आयात भएको छ, त्यसमा को को संलग्न छन्, तपाईँ ल्याउन सब प्रमाण। हामी सम्बन्धित अर्थ मन्त्रालयसँग पनि छलफल गर्छौँ। किन भयो त उसले आफूले बनाएको नीति नियम नेपाल सरकारले निर्णय गरेका कुराको विरुद्ध कसरी गयो त? त दोस्रो कुरो हामीले नेपालमा कसरी कमभन्दा कम लागतमा उत्पादन गर्न सक्छौँ त्यो तपाईँहरूले होमवर्क गर्नुहोस् क्या। त दोस्रो कुरो मैले नजिकबाट देखेको छु, मेरो घर पनि सुदूरपश्चिम, अघि कुरा गर्नुभयो मेची महाकालीको एउटै कानुन होला, त्यहाँ अलग्गै कसरी भयो भने त यो डाँका जहाँ पनि हुन्छन् हेर्नुहोस् है, चोरहरू त्यो मेचीमा पनि हुन्छन्, महाकालीमा पनि हुन्छन्, त्यसको पहिचान गर्ने कुरो हो। र त्यहाँ किसानलाई ठग्ने उद्योगीहरूको पहिचान हुँदैछ, भएको छ। त्यसलाई कसरी कानुनी दायरामा ल्याउने भनेका छौँ हामीले। कोही पनि छुट्नुहुन्न गलत गर्ने। त अलि एउटा आतङ्क तपाईँहरूको बिचमा देखेँ मैले, यो जरिमाना इत्यादि कैद होइन, यो आतङ्कबाट मुक्त हुनुहोस् र त्यसको के के गर्नुपर्छ त्यसको औषधि उपचार त्यो त हामी गर्छौँ, तर गल्ती गर्नेलाई त छुट हुनुहुन्न भन्ने लाग्छ मलाई, चाहे जोसुकै होस्। त तपाईँ एकदम खुल्ला दिमागले म यो व्यवसाय गर्छु र मैले कुनै गल्ती गर्दिनँ भन्ने उच्च मनोबलका साथ आउनु पर्यो, हाम्रो सहयोग हुन्छ। र औद्योगिक क्षेत्रलाई के के सुविधा दिने, म हिजो हाम्रो लिडरहरूसँग पनि छलफल गरिरहेको छु। नयाँ सोचसहित हामीले दिनुपर्ने, मैले अहिले भन्दै थिएँ नजिकबाट एउटा औद्योगिक क्षेत्र हेरेको छु मैले, त्यो भने उत्तराखण्डको रुद्रपुर, त्यो किच्छा साइडतिर हो। हामी नैनीताल जाँदाखेरि त्यहाँ एउटा चोरगली भन्ने थियो, दिउँसै जाँदा त्यहाँ डाँका लाग्थ्यो। अब खल्तीमा भएको पैसा त्यो सुरक्षित हुन्छ कि हुँदैन भन्ने डर हुन्थ्यो हामीलाई। त्यति बेला यो क्रेडिट कार्ड इत्यादि यो बैङ्किङ सिस्टम केही पनि थिएन, अब त्यही खल्तीमा हालेर बोकेर जाने हो। अनि अहिले त्यहाँ हेर्नुहोस् यस्तो औद्योगिक क्षेत्र भएको छ, त्यहाँ सुविधा दिएको छ उत्तराखण्ड सरकारले, प्रदेश सरकारले। त्यहाँ 15 वर्षको लागि ट्याक्स फ्री गरेको छ, एकदमै सस्तो बिजुली उपलब्ध गराएको छ। त हामीले जो हाम्रा औद्योगिक क्षेत्रहरू घोषणा गर्ने भनेका छौँ, निर्माण गर्ने भनेका छौँ, त्यहाँ बाटो पुर्याउने भनेका छौँ, बिजुली पुर्याउने भनेका छौँ, पानी दिने भनेका छौँ र त्यो भित्र आवश्यक पर्ने के के सुविधा दिनुपर्छ त्यो बारेमा एकदमै छलफल गर्दैछौँ हामी। उद्योगीहरूलाई औद्योगिक वातावरण कसरी दिने, त्यो आन्तरिक र बाह्य दुवै हो र विशेष गरी आन्तरिक हाम्रा पुँजीपतिहरू, उद्योगीहरू र जनताको सहभागिता पनि त्यहाँ कसरी हुन सक्छ त्यो विषयमा हामी गम्भीरतापूर्वक छलफल र गृह कार्य गर्दैछौँ। त्यसै गरी सेजको कुरो आयो यहाँ, त्यहाँ सेजमा कोही आकर्षित भएन भन्ने छ। आकर्षित गर्न के के गर्नुपर्छ त्यो विषयमा पनि हाम्रो मन्त्रालयमा हाम्रा बिचमा छलफल भइरहेछ। हामीले लगानी गर्ने, राज्यले लगानी गर्ने, तर उद्योगी व्यवसायीहरू त्यो सेजभित्र नजाने हो भने त्यो राज्यको लगानी खेर जान्छ। त्यो भने तपाईँ हाम्रो लगानी खेर जाने हो। राज्य कहाँ पैसा कहाँबाट आउँछ? त्यो त जनताबाटै, तपाईँबाटै कर लिएर आउने हो, करबाटै आउँछ। त हाम्रो कर प्रणाली पनि कति वैज्ञानिक छ के छ भन्ने विषयमा पनि यो हाम्रो छलफल चलिरहेछ र सम्बन्धित निकायले पनि एउटा समीक्षा गरिरहेछ, पुनर्विचार गरिरहेछ, कहाँ कहाँ हुन् त हाम्रा कर सम्बन्धी समस्याहरू, यसले कहाँ जनतालाई असर परेको छ, आम जनतालाई, अर्को व्यवसायीहरूलाई हतोत्साहित कहाँ गरेको छ, उद्योगीलाई कहाँ गरेको छ, यो विषयमा पनि अलि राज्यलाई कुन तरिकाबाट बढीभन्दा बढी कर आउने तर व्यवसायी पनि फस्टाउने त्यो खालको अहिलेको हाम्रो आवश्यकताको मौलिकतामा कर प्रणालीको विकास गर्नुपर्छ भन्ने हो। यो कसैको नक्कल होइन, नेपाली समाजले खोजेको त्यो खालको कर प्रणालीको विकास गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरू सुझाव सल्लाहहरू दिनुहोस्। त आज हामीले औद्योगिक क्षेत्रमा विशेष गरी मैले यो उद्योगहरू दुईटा खालको उद्योग छन् हामी कहाँ, अझ त्यो बाहिर उसमा जाने भने तिनवटा भन्छु, अब घरेलु तथा साना उद्योग र ठुला मझौला उद्योग छन् त्यो निजी क्षेत्रमा। अब तपाईँको यता सरकारी क्षेत्रका उद्योगहरू पनि कैयौँ निजीकरणको नाममा त्यो सिद्धिए र केही ओह्रालो लाग्दैछन्। त यो दुवैतिर निजी क्षेत्रका उद्योगहरूमा तालाबन्दी लाग्ने किन आउँछ त्यो समस्या, त्यसको पनि अध्ययन गर्ने भनेको। र हाम्रो सरकारको मातहतमा रहेका उद्योगहरूमा किन यो बन्द हुने अथवा ताला बन्दी हुने, घाटा लाग्ने त्यो किन हुन्छ, त्यही उद्योग निजी क्षेत्रलाई दिँदा त्यो मुनाफामा गइरहेको हुन्छ। त आज कैयौँ मैले यो बिहान पनि एकजना चिनी उद्योगीसँग मेरो छलफल भएको थियो। उहाँलाई तपाईँको व्यवस्थापनमा यहाँ यहाँ कमजोरी हो जस्तो लाग्छ भने मैले हो भन्नुभयो उहाँले। त्यो भएर हाम्रो निजी क्षेत्रमा पनि कैयौँ व्यवसायीहरू आफ्नो व्यवस्थापनको कारणले, उद्योगीहरू आफ्नो व्यवस्थापनको कारणले यो धराशायी भएको कुरो यथार्थ हो। जहाँसम्म अब बैंकको ब्याज इत्यादि यो जे जे छ, यो यी समस्याहरूलाई हामी एकदमै कसरी निकास दिने त यो भनेर छलफल गरिरहेछौँ। यहाँ आउनुको तात्पर्य के हो भने तपाईँहरूका समस्याहरू सुन्ने, तपाईँहरूबाट लिने ज्ञान, त्यसलाई हामी अब मेरो भाषामा भन्दा हामी राजनीतिक भाषामा संश्लेषण भन्छौँ क्या, त्यो सबैबाट लिएर अनि त्यसको निचोड निकाल्ने भन्छौँ। त्यो निचोड निकालिसकेपछि तपाईँहरूको बिचमा हामी आउँछौँ, फेरि तपाईँहरूलाई बोलाउँछौँ। आज तपाईँले बोलाउनु हामी आएछौँ, भोलि हामी काठमाडौँमै बोलाउँछौँ। फेरि यहाँ किन काठमाडौँ बोलाइयो भन्नु होला है, त्यहाँ समयको अभाव हुन्छ। अब 2 दिन यहीँ खायो भने त्यहाँ अरू समस्या आउँछन्। हामी दुइटै यहाँ आएछौँ भनेपछि हामीले काम गर्न सजिलो होस्। देशैभरिका उद्योगी व्यवसायीहरूलाई हामी त्यहाँ बोलाउँछौँ। आज तपाईँले हाम्रो गलत नीतिको कारणले हामी विदेशबाट काठ ल्याइरहेछौँ, जबकि हाम्रो नेपालको जो वन जङ्गल छ त्यो त्यसै खेर गइरहेछ, अतिक्रमण भइरहेछ, तर हामीले त्यसलाई सदुपयोग गर्न सकिरहेको छैनौँ। त्यसको कसरी हामीले सदुपयोग गर्ने र हाम्रो आयातलाई कसरी घटाउने, निर्यात कसरी बढाउने भन्नेतिर हाम्रा सोचहरू बनिरहेछन्। र अहिले मैले भर्खरै अब यहाँ हाम्रो ट्रान्जिट यो एकदमै समस्या भयो भन्नुभयो, यो हल्दिया पोर्ट, त्यसपछि विशाखापट्टनम पोर्ट, अब त्यो अलि हाम्रो लागि महँगो भनिसकेपछि अहिले हाम्रो मन्त्रालयले भर्खरै नेपाल भारत व्यापार तथा पारवहनको सन्धिको यो चाहिँ रिन्यू हुनुपर्ने बेला हो, त्यो अटोमेटिक हुने एउटा सिस्टम थियो। तर अहिले हामीले केही कुरोहरू त्यहाँ बुँदाहरू थपेका छौँ। भर्खरै त्यो जोइन्ट सेक्रेटरी लेभलमा त्यो सहमति भएको छ। जस्तो यहाँ यो मुद्रा र धाम्रा पोर्ट हामीलाई दिने भएको छ। बनारससम्म अब हाम्रो नेपालको झन्डा फहराएर अब त्यो स्टिमर जहाज बनारससम्म आउने, त्यहाँबाट तपाईँले सधैँ यहाँ ल्याउन सक्ने। अर्को यो जो भन्नुभएको छ यो रेल र उसलाई दुवै के केलाई प्रयोग गर्दा हामीलाई सस्तो पर्छ, त्यो विषयमा पनि गहिरो छलफल भएको छ। र दोस्रो कुरो हाम्रा ड्राई पोर्टहरू यहाँ मात्र होइन कि देशैभरि उत्तर दक्षिणतिर यसको विकास गर्नुपर्छ र दुवै देशसँग व्यापार सन्तुलन गरेर लैजानुपर्छ। र अहिले हामीले अलिकति पहल गरेको, जस्तो अघि हाम्रो राज्य मन्त्री र म सँगै बसेका थियौँ, उहाँले आफ्नो मोबाइलमा एउटा चिज देखाउनु भयो, यो माला चाहिँ हार चाहिँ प्याजको, औँठी पनि प्याजको है। अनि त्यो भइसकेपछि अहिले अब इन्डियामा प्याजको समस्या भइसकेपछि यहाँ पनि त्यो भयो र चिनबाट केही आयात भएको छ, त्यो पर्याप्त छैन। त अहिले प्याज लगाउने बेला छ। तपाईँ उद्योगी व्यवसायीहरूले किसानहरूलाई प्रोत्साहित गर्नुहोस्, ल लगाऊ हामी लिन्छौँ प्याज भनेर। त हामीले के भनेका छौँ भने कृषि मन्त्रालयलाई कृषि मन्त्रीसँग छलफल गरेर हामी नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनीले किसानले प्याज लाउनु पर्यो, हामी किनिदिन्छौँ भनेका छौँ। र तपाईँहरू पनि त्यही किसिमले हात यसो खडा गरेर हामी किन्छौँ ल किसानहरूले लगाउनुहोस् है, तपाईँले लगाएको प्याज कहीँ पनि खेर जान्न। हामी जति उत्पादन गर्नुहुन्छ नेपालमा खपत मात्रै होइन, हामी भारत र तेस्रो मुलुकमा हामी निर्यात गर्छौँ भनेर आँट गरेर आउनुहोस्। त्यसको लागि हामीले के गर्नुपर्छ त्यो गर्छौँ। त कैयौँ चिजहरू तपाईँले भनेका क्वारेन्टाइनका समस्याहरू छन्, प्रयोगशालाका समस्या छन्, काठमाडौँमै जानुपर्ने भन्ने जे छ त्यसलाई हामी सम्बन्धित हरेक प्रदेशमा त्यसलाई राख्ने भनेर हामीले तयारी गरिरहेछौँ प्रयोगशालाहरू। र अझ हाम्रा ड्राइपोर्टहरू जो मेन केन्द्र छन् ती केन्द्रमा राख्नुपर्छ भनेका छौँ। र अहिले हिजोको स्कुलिङको कारणले तपाईँ हामी पनि रूपान्तरण हुन सकेका छैनौँ। अनि केवल हाम्रो ब्युरोक्रेसीलाई मात्र दोष दिएर पुग्छ कि पुग्दैन, उहाँहरू पनि यही समाजबाट यहीँबाट तपाईँ हामी जस्तै हाम्रै छोरा भाइ त हुन्, त्यहीँबाट निस्किया हो, जन्मिया हो, हुर्किया हो, तपाईँ हामीले सिकायो हो। कमाउनु छोरा भनेपछि तपाईँले उहाँले त अलिअलि प्रयत्न त गरिहाल्छ नि। त त्यो भएपछि अब यहाँ के हो भने उहाँहरू पनि रूपान्तरण हुँदै हुनुहुन्छ। मैले बिस्तारै अहिले मन्त्रालयमा देखेँ हाम्रो ब्युरोक्रेसी पनि आफूलाई परिवर्तन गर्दैछ र हामी पनि परिवर्तन हुँदैछौँ, तपाईँहरू पनि परिवर्तन हुने दिशामा हुनुहुन्छ। र हिजोका खिया लागेका उद्योग होइन कि अहिलेको आवश्यकताको अत्याधुनिक उद्योग लगाउने मनोबलसहित तपाईँहरू आउनु भएको छ। जो समस्या राख्नुभयो त्यो यही भित्र छ भन्ने लाग्छ। तपाईँको व्यवसाय इम्पोर्ट एक्सपोर्ट पनि त्यही भित्र छ भन्ने लाग्छ। त्यो भएर यो आजको छलफलले मात्र पुग्दैन भन्ने लाग्छ, यो प्रारम्भिक हो। र हामी फेरि पनि तपाईँहरूसँग छलफल बहस गरेर अनि एउटा ठोस निर्णय गर्छौँ, नीति ल्याउँछौँ, योजना ल्याउँछौँ र त्यसलाई कार्यान्वयन पनि गर्छौँ। यो किताब बनाउने नाममा किताब बनाउनु त्यसको आवश्यकता छैन। त त्यो भएर तपाईँहरूले जो डाटा दिनुभयो, यहाँ व्यक्त गर्नुभयो, उहाँ हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले एउटा ठुलै किताब बनाउनु भएको रहेछ सबैका समस्या गरेर। मैले यहाँहरूसँग के भन्छु भने व्यक्तिगत रूपमा पनि तपाईँहरूले कहाँ कहाँ के के गर्नुपर्छ त्यो दिनुहोस्। आज जे आएको छ समस्यासँगै समाधान पनि अलिअलि दिनुभएको छ, धेरै त होइन। बढी गुनासाहरू नगर्नुहोस्, गुनासो गर्ने भन्दा पनि यो यो गर्नु पर्यो भन्नुहोस्, अनि त्यसमा बसेर हामी छलफल गर्छौँ। जो हामीलाई ठिक लागेको तपाईँको उचित माग चाहिँ जे छ त्यो मागलाई यो ढङ्गले हामी पुरा गर्छौँ भन्छौँ। जे उचित लाग्दैन हामी कन्भिन्स गर्छौँ, यो ठिक छैन तपाईँको माग, यसले यो यो असर पर्छ राष्ट्रलाई, राज्यलाई, तपाईँ आफैलाई पनि भनेर हामी भन्छौँ। अब हामीले तपाईँहरू निर्यातमुखी उद्योगहरू स्थापना गर्नुहोस्, देशलाई आत्मनिर्भर बनाउनुहोस्। आज हामीसँग यति स्रोतहरू छ, त्यसको पहिचान गर्दैछौँ हामी, तपाईँहरूले पनि गर्नुभएको छ। र त्यता उच्च मनोबलसहित एउटा प्रधानमन्त्रीज्यूबाट सिक्नै पर्ने त्यो खालको मनोबल हामी सबैले सिकौँ।